हेलो साथीहरू, दर्शक नमस्ते। म 27 प्रकाशको तर्फबाट म आज तपाईहरुलाई टिकटकको सेटिङबारे अलिकति केही जानकारी दिन गइरहेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ, टिकटकमा नयाँ हुनुहुन्छ र पुरानो हुनुहुन्छ, तपाईलाई सेटिङ तपाईले कहाँ गएर आफ्नो सेटिङ कसरी मिलाउने यदि थाहा छैन भने कतिजनाको मैले सेटिङहरू प्राइभेटमा देखिरहेको हुन्छु, कतिको के देखिरहेको हुन्छु। त्यसैले गर्दा मैले धेरैजनाको रिक्वेस्ट पनि आयो, त्यसैले गर्दा म आज यो भिडियो बनाउँदैछु, ध्यान दिएर हेरिदिनु होला। र यदि तपाईले मेरो च्यानललाई, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला है त। ल हेर्नुहोस् है त, सबैजनाले ध्यान दिएर हेर्नुहोला तपाईहरुको सेटिङ कस्तो हुनुपर्छ भन्ने चाहिँ, टिकटकमा सेटिङ कस्तो हुनुपर्छ अनि हाम्रो सेटिङ कतिको बलियो छ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। ल मैले सुरु गरेँ है त, हेर्नुहोस् है त। सबैभन्दा सुरुमा मैले टिकटक ओपन गरेँ। बिचरा भिडियो खोल्ने बित्तिकै कसको खस्नु भएको आयो, सो स्याड। सो सबैजनाले यता ध्यान दिनु होला है। मीमा गएँ, सबैभन्दा सुरुमा मैले टिकटक ओपन गर्नुपर्ने छ। टिकटक ओपन गरिसकेपछि तपाईँले यदि नयाँ युजर बनाउँदै टिकटक बनाउँदै हुनुहुन्छ भने तपाईँले यही भिडियो हेरेर पनि सिक्न सक्नुहुनेछ। सो त्यसैले गर्दा मीमा गएँ। मीमा गइसकेपछि यो थ्री डट भन्नेमा गएँ। थ्री डट गइसकेपछि हाम्रो यहाँ सबै आउँछ, यो सेटिङ गर्ने के गर्ने सबै आउँछ। सो त्यसैले गर्दाखेरि यो म्यानेज एकाउन्टमा सबैभन्दा सुरुमा माथिको फोन नम्बरबाट बनाउनु भएको छ तपाईँले भने मुनि जिमेल तपाईँले हाल्नुपर्नेछ, पासवर्ड यो तपाईँको भइगयो। अनि स्विच टु प्रो एकाउन्ट तपाईँले गर्नुभएको छ कि छैन, यो एकदमै इम्पोर्टेन्ट छ, यो एकदमै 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 इम्पोर्टेन्ट छ, यो गर्नुपर्ने हुन्छ। स्विच टु प्रो एकाउन्ट गर्नुभएको छैन भने यहाँबाट यसरी गर्ने म तपाईँलाई सिकाइदिन्छु है त, जहाँसम्म लाग्छ मैले गरिसकेको छु र पनि नै हुन्छ। यहाँ यो नेक्स्टमा सबैभन्दा माथिको नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि यो इन्टरटेनमेन्टमा मैले इन्टरटेनमेन्ट गरेँ, तपाईँहरूलाई के गर्नु मन लाग्छ चोइस गर्नुहोस्। अनि तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल, मेल हुनुहुन्छ भने मेल, म मेल छु भने मेलमा डन गरेँ। डन गरिसकेपछि तपाईँको यो भयो स्विच टु प्रो एकाउन्ट भयो। अब मेरो कसरी भयो, यो कसरी आयो, एकैचोटि आयो, कसरी आयो यो भिडियोहरू यस्तो कसरी आयो भनेर तपाईँलाई लाग्न सक्छ। त्यसैले गर्दा म तपाईँलाई एकचोटि ब्याक जाँदैछु, हेर्नु है। ब्याक गएँ, यो एनालिस्टिटी भन्ने यो इङ्ग्लिस अलिकति कमजोरी छ, यसमा गएर तपाईँले क्लिक गर्नुहोस्। यो अघि मैले स्विच टु प्रो एकाउन्ट गर्ने बित्तिकै त्यो आएको हो। सो सबै त हामीले 7 दिनदेखि लिएर 28 दिनसम्मको डिटेल यहाँ पाउन सक्छौँ। भ्युज कति आएको छ हाम्रो, कति तारिक, 20 तारिक, 21 तारिक, 22 तारिक, सबैभन्दा धेरै 24 तारिक हो। त्यसरी भ्युज कति आएको छ, कतिको दरमा बढिरहेको छ हाम्रो फलोवर्स, दिनमा कति फलोवर्स बढेको छ सबै देखिन्छ है। त्यसरी सबै देखिएपछि तपाईँको यहाँ कन्टेन्ट हुन्छ, कन्टेन्टहरू हाम्रो वर्ल्ड वाइडमा कन्टेन्ट कति गएको छ यहाँनिर देखिन्छ। ट्रेन्डिङमा गएको भिडियोहरू, हाम्रो चलेको भिडियोहरू यहाँ कति पर्सेन्टले गएको छ सबै देखिन्छ। एकछिनको लागि मैले तपाईँलाई ओके यो भिडियोलाई क्लिक गरेर हेरेँ। सो यो भिडियो चाहिँ मेरो फर युमा मात्र कुदेको छ। सो सबैभन्दा धेरै फर युमा कुदेको छ, 99% मेरो फर युमा कुदेको छ। अनि यो भिडियोलाई सबैभन्दा धेरै मान्छेले हेर्ने चाहिँ कुन देशबाट छ भन्दाखेरि तपाईँको युनाइटेड अरब एमिरेट्स, मतलब दुबईबाट सबैभन्दा धेरै मान्छेले हेर्नुभएको छ। त्यस पछाडि भियतनामबाट हेर्नुभएको छ, त्यस पछाडि साउदी अरबबाट हेर्नुभएको छ, मलेसियाबाट हेर्नुभएको छ, इन्डोनेसियाबाट हेर्नुभएको छ भने कतारबाट यतिले हेर्नुभएको छ। यसरी देख्न सकिन्छ। अनि त्यसै गरी अरू पनि चेक गर्न सकिन्छ, यसै गरी अरू अरू भिडियोहरू पनि चेक गर्न सकिन्छ। एकछिनको लागि फेरि पनि मैले यो भिडियोलाई चेक गरिदिएँ, यो भिडियो चेक गरेँ, ओके दाजुसँगको यो भिडियो चेक गरेँ, यो पनि फर युमा 92% गएको छ। यसरी नै तपाईँले देखिरहनु भएको छ मेरो स्क्रिनमा। सो युनाइटेड अरब इमिरेट्समा यसरी देखिरहनु भएको छ। अब यो त भयो हाम्रो, अझै धेरै लामो छ है। अब यो फलोवर्सहरू पनि यहाँ भएको छ, हाम्रो मेल साथी कति, फिमेल साथी कति, कुन देशबाट कति हुनुहुन्छ सबै यो चेक गर्न सकिन्छ हामी। अनि लाइभको पनि यहाँ देखाइरहेको छ अप्सन, तपाईँले त्यो पनि चेक गर्न सक्नुहुनेछ। अब अर्को सेटिङ, मेन सेटिङ यहाँ आएको छ, हेर्नुहोस् है। यो प्राइभेट भन्नेमा तपाईँहरूलाई यो मेरो जस्तै सेटिङ बनाउनु, यदि तपाईँहरूको यो मेरो जस्तै सेटिङ छैन भने एकचोटि हेर्नुहोस्, यहाँ मैले कहाँ कहाँ अफ गरेको छु, कहाँ कहाँ अन गरेको छु, सबैजनाले ध्यान दिएर हेर्नुहोस् है। कहाँ एभ्री वान छ यहाँ मुनि हेर्नु होला, एभ्री वान कहाँ कहाँ छ, यहाँ always you video to be download भनेको ठाउँमा अन छ, त्यस पछाडि मुनि एभ्री वान, ठ्याक्कै यस्तै बनाउनु है। तपाईँहरूले पनि यस्तै बनाउनु, राम्ररी हेर्नु, ठ्याक्कै यस्तरी बनाउनु होला सबैजनाले। फेरि म ब्याक आएँ, त्यस पछाडि म फेरि ब्याक आइसकेपछि तपाईँहरूले त्यो बनाउनु भयो। अनि हाम्रो यो ब्यालेन्स भन्नेमा यहाँ हेर्नु होला, ब्यालेन्स भन्ने चाहिँ यो चाहिँ हाम्रो ब्यालेन्स हो, यो चाहिँ हाम्रो टिकटकबाट आएको पैसाको ब्यालेन्स हुन्छ, जुन गिफ्टबाट आएको पैसा हुन्छ यसमा। सो यहाँ गिफ्ट अप्सन भन्ने हुन्छ, यहाँ पैसा यो चाहिँ मैले हान्दै गरेको हो, यो चाहिँ म हान्नलाई त्यहाँ रिचार्ज गर्नुपर्ने हुन्छ। सो त्यहाँबाट गिफ्टबाट आएको पैसामा गिफ्ट थिच्ने, त्यसै गरी मुनि तपाईँहरूले नोटिफिकेसनहरू। अनि तपाईँको अर्को कुरा मेन इम्पोर्टेन्ट कुरा भनेको के छ भने तपाईँको डाटा अलिकति धेरै हुने भएकोले गर्दाखेरि पनि अलिकति तपाईँको ह्याङअप हुनसक्छ। सो त्यसैले गर्दाखेरि तपाईँले यहाँनिर कतिको डाटाहरू त मेरो अहिले 170.9 MB को मेरो डाटा यसमा युज भएको छ भने यसलाई मैले क्लियर गर्नुपर्छ। एक एक हप्तामा तपाईँले क्लियर गर्दै जानुहोस्, जसरी मैले क्लियर गरेको छु। अहिले मैले क्लियर गरेको छु। अब यो 36.4 MB लाई पनि म क्लियर गरिदिन्छु। हेर्नुहोस् है, दुइटैमा 0 आएको छ। सो दुइटैमा अब मेरो डाटा क्लियर भएको छ भनेपछि अब मैले भिडियोहरू हाल्दा त्यति ह्याङ हुँदैन मेरो भिडियोहरू। यदि तपाईँको ड्रफमा छ भने ड्रफका भिडियोहरू तपाईँले सेभ गरेर राख्नु है। ड्रफका भिडियोहरूलाई पहिला पोस्ट गरेर अथवा तपाईँको ड्रफको भिडियो पनि उड्न सक्छ है। त्यसैले गर्दाखेरि सेभ गर्नुपर्ने हुन्छ। तपाईँले ध्यान दिएर हेर्नुभयो होला। Thank you so much. तपाईँहरूले जहाँसम्म लाग्छ बुझ्नुभयो। धेरैजनाले सेटिङ कसरी मिलाउने भन्ने तपाईँहरूले मेन सेटिङ भनेको यही हो। सो बुझ्नुभयो जहाँसम्म लाग्छ। यदि मन पर्यो भने लाइक गरिदिनु होला। अझै पनि म भन्दैछु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much guys.